अघि कुनै समयमा एउटा चित्रकूट नाम गरेको पर्वत थियो। त्यो पर्वत वरिपरि नाना प्रकारका बाग बगैँचाहरू थिए, जङ्गल थियो। हेर्नु, त्यो जङ्गलमा एउटा हात्तीको परिवार बास बस्दथ्यो। दिनभरि जङ्गलमा आफूले मन लागेका वस्तुहरू खाने रमण गर्ने। नजिकै एउटा सरोवर पनि थियो, तलाउ पनि थियो। त्यो तलाउमा गएर क्रीडा गर्ने परिवारहरू, हात्ती पनि भइन् अनि हात्तीनी पनि भइन्, तिनका सन्ततिहरू पनि प्रशस्तै थिए। एवं रीतिले उनीहरूको दिनचर्या चलिरहेको थियो, चलिरहेको थियो। मेरो भगवान, एक दिन के भएछ भन्नुहुन्छ भने त्यो हात्तीको परिवार दिनभरि चैत वैशाखको घाम थियो, दिनभरि चरण गरिसकेर ओहो अब हामीलाई साह्रै घामले पोल्यो, जाउँ एकैछिन गएर सरोवरमा क्रीडा गरेर आउनु पर्यो, स्नान गरेर आउनु पर्यो भनेर सल्लाह गरेछन् हात्तीको परिवारले। अनि सबैजना परिवार भएर सरोवरमा गएर हेर्नु स्नान गर्नका लागि गएछन्। एउटाले सुँडभरि पानी दिन्छ, अर्कालाई छेपिदिन्छ, अर्काले सुँडभरि पानी दिन्छ, अर्कालाई छेपिदिन्छ। एउटा हात्तीको सुँडले अर्को हत्तिनीलाई मिचिदिन्छ, हत्तिनीले पनि आफ्नो सुँडले हात्तीलाई मिचिदिन्छन्। त्यस्तो गर्दै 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 गइरहेका छन्। समय व्यतीत हुँदै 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 गयो। हेर्नुहोस् कहाँ के हुँदैछ भन्ने कुरा गृहस्थी संसारमा बोलिरहेका ती हात्तीको परिवारलाई थाहा भएन। त्यो सरोवरमा एउटा बडे मानको गोही रहेछ, ग्राह। ओहो, मेरो सरोवरमा आएर यसरी परिवारजन पसेर मेरो पानीलाई धमिलो बनाएर सरोवर बिगारेर बस्ने एक रहेछन्। पानी भित्रभित्रैबाट घर्सिँदै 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 त्यो ग्राह गयो। हेर्नु, त्यो ग्राह गएर जो हात्ती माउ हात्ती हो सबैभन्दा ठुलो, हात्तीको पछाडिपट्टिको खुट्टामा समातिदिएछ। हेर्नु, कहीँ कहीँ टिभीमा देख्नुहुन्छ नि तपाईँहरूले, त्यो गोही भन्ने यति ठुलो मुख भएको गरेर च्याप्प एउटा सिङ्लै मृग निल्दिनेवाला गोही, त्यसले हात्तीको पाउमा समातिदियो। बिचरा पानीभित्र छ, दलदलभित्र छ। त्यो हात्तीले ग्राहको मुखबाट आफ्नो पाउलाई निकाल्ने धेरै प्रयास गर्यो, यति बल लगायो, जति गर्दा पनि सकेन, कसै गर्दा पनि नलाग्ने भए पछाडि बल्ल गुहार्यो। कसलाई? आफ्नो परिवारलाई गुहार्यो। ए मेरी जीवन सङ्गिनी, ए मेरी अर्धाङ्गिनी, हे मेरी जीवन साथी, लौ न यसले मलाई मार्ला जस्तो गर्यो, लौ न तिमीले मलाई जीवनभरि साथ दिन्छु भनेकी थियौ, यसको ग्राहको पन्जाबाट मलाई बचाऊ। सुनिन् हत्तिनीले, ओहो मेरो पति परमेश्वरलाई यस्तो विपदमा परेको, म जलमा क्रीडा गरेर बसिरहेकी, यिनलाई उद्धार गर्नु पर्यो। मनमा त्यस्तो लाग्यो। गएर कसरी, ल तिम्रो सुँड मलाई देऊ, म मेरो सुँड तिमीलाई दिन्छु। पोखरीभन्दा बाहिर निस्किएर सरोवरको एउटा डिलमा हात्तीनी बसिन्, भित्र हात्ती घिस्रिँदै घिस्रिँदै डिलसम्म आएको छ, उक्लन सकेको छैन। हेर्नु, त्यो हात्तीले सुँड दियो, हत्तिनीले पनि आफ्नो सुँड दिइन्, दुईटाको सुँड यसरी जोडियो, एकले अर्कालाई ताने जस्तै गरिकन। हेर्नु, ती हत्तिनीले आफ्नो श्रीमानलाई बचाउनका लागि तान्न सम्म तानिन्, आफ्नो बल बुदाले भ्याएसम्म तानिन्। तर अह त्यो हात्ती टसको मस भएन। ओहो, अब मैले यसरी बसिरहेँ भने यिनको जस्तै मेरो पनि जीवनको के भर छ र, मलाई पनि सायद त्यो गोहीले छोड्दैन, ए बुढा जे गर्छौ गर, म त सकिनँ भनेर हिँडिन्। को? हात्तीनी। त्यही भएर दुर्भिक्षकाले, दुर्भिक्ष भएको बेलामा, विपत्ति भएको बेलामा श्रीमतीको परीक्षा हुन्छ अरे, सकेनन्। कसै गरी नसक्ने भए पछाडि आफ्नो शरीरको सबैभन्दा महत्त्व हुन्छ। शरीर माध्यम खलु सर्वसाधनम। बच्चाले आमाको स्तनपान गरिरहेको छ, हेर्नुहोस्, आमाले बच्चालाई काखमा लगी लिएर स्तनपान गरिरहेकी छन्। चुलामा दुध बसालेकी छन्, दुध उम्लिन लागिरहेको छ, बच्चाले दुध खाँदैछ। कथम कदाचित चुलामा बाँसको दाउरा राखेकी होलिन्, भक्याम्लाको दाउरा राखेकी होलिन्, दाउरा पड्कियो। केही आगाका झिल्काहरू उछिटिएर यदि आमाको सारीभरि भयो भने आमाले पहिला बच्चालाई फ्याँक्छिन्, आफू टौटकिन्छिन्। बुझ्नुहोस्, किन सबैलाई सबैभन्दा पहिला आफ्नो शरीरको प्यारो हुन्छ। गइन् श्रीमती श्रीमानलाई छोडेर। हात्तीले के विचार गरेको थियो भने, ओहो, जसले मलाई जीवनभरि साथ दिन्छु भने कि मेरी अर्धाङ्गिनीले पनि मलाई छोडेर गइन्, अब कसलाई पुकारौँ? ए मेरा छोराहरू हो, ए मेरी छोरीहरू हो, आउन, म त दलदलमा परेको छु, ग्राहले मेरो पाउ समातिरहेको छ, मलाई तिमीहरूले उद्धार गर भनेर आफ्ना इष्टमित्र बन्धुबान्धव कुल कुटुम्ब छर छिमेक नाता गोता सबैलाई गुहार्यो। आए सब गुडुडुड गर्दै एउटाको सुँडमा एउटाले, एउटाको सुँडमा एउटाले गएर तिनटाले खिच्न खोजे। तिनटाले खिच्दा पनि त्योलाई मृत्युका मुखबाट तान्न सकेनन्, कसै गरी पनि सकेनन्। बल बुँदा सबै प्रयोग गरे, अह सकेनन्। हे प्रभु, अब हामी पनि तिमी जस्तै हुन सक्दैनौँ। भिरबाट खसेको गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्छ र? अहिलेसम्म कसैले काँध थाप्न गएको छ र? हरि हरि भन्ने मात्रै हो, राम राम भन्ने मात्रै हो। प्रभु, तिम्रा कारणले हामी पनि यही दलदलमा फस्न सकिँदैन। अब जे गर्छौ गरौ, तिमी एउटा गएर हामी बाँच्छौँ भन्दा छोड्न परेन। सबैले छोडिदिए। हे प्रभु, बन्धु बान्धव भनेका पनि यस्तै रहेछन्, इष्टमित्र भनेका पनि यस्तै रहेछन्, संसारमा अरू कोही रहेनछन्, एकमात्र मेरो भगवान हुनुहुन्छ। सबैभन्दा पहिला ब्रह्माजीलाई सम्झाउनु भयो, ब्रह्माजीलाई मनमा नै पुकार्नुभयो, आउन ब्रह्मा आउन, मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन
ब्रह्मा आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन ब्रह्मा आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन ब्रह्मा आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन। आउन ब्रह्मा आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन ब्रह्मा आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन।
हे भगवान,
आउन ब्रह्मा आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन ब्रह्मा आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन ब्रह्मा आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, बचाउन हरे।
ब्रह्मदेव भगवानको हो।
जय हो।
यसरी ब्रह्माजीलाई पुकार्नुभयो। ब्रह्माजीले पुकारिसके पछाडि ओहो, यो हात्तीले मलाई पुकारेको छ, यसलाई उद्धार गर्नका लागि म जान्छु भएर हातमा कमण्डलु लिएर सावित्रीसँग बिदा भएर जान लाग्नुभएको के मात्रै थियो, फेरि त्यसले ब्रह्माजी त आएनन्। मैले ब्रह्माजीलाई सम्झिएको, ब्रह्माजी किन आएनन्? ओहो, भोलेनाथ आउँछन् कि भएर फेरि भोलानाथलाई सम्झियो, आउन भोला आउन, मेरो प्राण बचाउन, मेरो प्राण बचाउन,
आउन भोला आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन भोला आउन मेरो
सारङ्गीको स्केल बढाउनु पर्यो है।
आउन भोला आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन भोला आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, हे भगवान आउन भोला आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन भोला आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन। आउन भोला आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन भोला आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, बचाउन हरे।
साम्ब सदा शिवजी भगवानको भोलेनाथले विचार गर्नुभयो, यो हात्तीले जिन्दगीभर कहिले पनि मलाई सम्झेको छैन, आज मर्ने बेलामा मलाई सम्झेछ।
जय हो।
हे पार्वती, खै मेरो नन्दीलाई पठाइदेऊ त। त नन्दीलाई भन्नुभयो, नन्दी कहीँ चर्न गएका थिए। ओहो, मेरो भोलेनाथले सम्झनु भएको छ मेरो नन्दी आउने बेलामा हेर्नुहोस् यता त उसलाई के भयो? हात्तीलाई भनेदेखि हेर्नु, मैले ब्रह्माजीलाई बोलाएँ, ब्रह्माजी पनि आउनु भएन, भोलेनाथ पनि आउनु भएन। विपत्ति परेको बेलामा एकैछिन प्रतीक्षा गर्न पनि गाह्रो हुन्छ, साह्रै विपत्ति परेको थियो। त्यही भएर उनले ओहो ब्रह्माजी पनि आएनन्, भोला पनि आएनन्, सायद मेरा भगवान परम दयालु हरि भगवान आउनुहुन्छ कि। फेरि हरिलाई पुकार्न थाल्यो, ए हरि आउन, हरि आउन, मेरो प्राण बचाउन, मेरो प्राण बचाउन,
आउन हरि आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन हरि आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन हरि आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन। आउन हरि आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन हरि आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, हे भगवान आउन हरि आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन हरि आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, आउन हरि आउन मेरो प्राण बचाउन, मेरो प्राण बचाउन, बचाउन हरे।
लक्ष्मीवर हरि भगवानको हो।
जय हो।
वैकुण्ठमा हरिले सुन्ने बित्तिकै ए गरुड आऊ आऊ, आज मेरो भक्तले मलाई पुकारिरहेको छ, त्यसलाई साह्रै विपत्तिमा छ ल हिँड भन्नुभयो। हेर्नु, उत्तिखेरै गरुडलाई बोलाएर गरुडमा आरूढ भएर भगवान हरि अवतार धारण गरेर त्यही चित्रकूट नाम गरेका पर्वतमा आउनुभयो। हरि अवतार भगवानको आएर त्यो हात्ती अगाडि छ, ग्रहले पछाडि खुट्टामा समातिरहेको छ। हेर्नु, परमात्माले गएर यसो त्यसको सुँडलाई छोइदिनु भएको मात्रै छुने बित्तिकै ग्रह मुक्त भइहाल्यो। कति दयालु, कति दयालु, भक्तसित भगवान साह्रै दयालु।
हे कति दयालु, कति दयालु, भक्तसित भगवान साह्रै दयालु। कति दयालु, कति दयालु, भक्तसित भगवान साह्रै दयालु।
को हो, हरि अवतार भगवान को हो।
जय जय
यी दयालु परमात्माले हात्तीलाई छुने बित्तिकै हेर्नुहोस्, हात्तीले पनि एउटा रूप लियो र ग्राहले पनि एउटा रूप लियो। ए को हौ तिमी भनेर भगवानले प्रश्न गर्दाखेरि अब ग्राहले भन्छ, हे भगवान, म पहिलो जन्ममा हुहु नाम गरेको गन्धर्व थिएँ, मेरो नाम हुहु नाम गरेको गन्धर्व हो। एक दिन नारद मुनिलाई मैले अवहेलना गरेको थिएँ। ओहो, तैँले मलाई अवहेलना गरे। सरोवरमा स्नान गर्न लागेको थियो गन्धर्व, त्यही बाटो नारद मुनि पनि जानुभएको रहेछ। नारद मुनिलाई पनि समातेर सरोवरमा तान्यो गन्धर्वले। ए मूर्ख, तैँले आफूभन्दा मान्ने जनावरलाई अपमान गरी जा, त ग्राह भइजा भएर श्राप दिएको थिए नारदजीले। हे भगवान, म कहिले मुक्त होला नि भनेर प्रश्न गर्दा अब भगवानले उत्तर दिनुभएको थियो। हेर्नु, नारद मुनिले त्यही तामस नाम गरेको मन्वन्तरमा भगवान हरि अवतार भएर आउनुहुनेछ, तँलाई त्यो दिनमा मुक्त गर्नुहुनेछ भनिदिनु भएको थियो। र भगवान आज हजुर आउनुभयो, मलाई यो ग्राह जुनीबाट मुक्त दिलाउनु भयो भन्छ हो नाम गरेको गन्धर्वले। अनि त्यो हात्तीलाई पनि सोध्नुहुन्छ, तिमी को हौ नि भनेर प्रश्न गर्दा अब उनले भन्छन्, म पहिला इन्द्रद्युम्न नाम गरेको व्यक्ति थिएँ, राजा थिएँ इन्द्रद्युम्न नाम गरेको। एक दिन मैले अगस्त्य नाम गरेका मुनिलाई नजिकै आउँदाखेरि अपमान गरेको थिएँ, उनलाई अभिवादन गरिन। ओहो, यस्ता दिव्य व्यक्ति नजिकैबाट हिँड्दा पनि गुरुवरहरूलाई अभिवादन नगर्ने त कति जड रहेछ, त हात्ती योनिमा गइजा भनेर मैले श्राप पाएको थिएँ। ए प्रभु, म कहिले मुक्त होला नि भनेर प्रश्न गर्दा तँलाई अर्को श्राप परेको एउटा ग्राह छ, त्यो ग्राहले आएर तँलाई पक्रने छ। ओहो नाम गरेको दैत्यले पनि श्राप पाएको छ गन्धर्वले, त्यसले तिमीलाई पक्रने छ। त्यही बेलामा हरि भगवानले तामस मन्वन्तरमा अवतार धारण गर्नुहुनेछ र तिमी दुईटालाई उद्धार गरिदिनु हुनेछ भन्नुभयो भन्ने सम्बन्धका प्रसङ्ग यस अध्यायमा। नारायणाय हरि हरि गुन्द भगवान को हो।
जय जय।
यो प्रसङ्गले दिन खोजेको दार्शनिक महत्त्व के हो त सुन्नुहोस्। हात्ती भनेका तपाईँ हामी हौँ, गज। हामी पारिवारिक मोहमा, हत्तिनी लगायतका छोराछोरीका मोहमा हामी अल्झिएका छौँ। कहाँ कति बेला कालले हामीलाई पक्रन्छ भन्ने कुरा हामीलाई थाहै छैन, हामी भुलेका छौँ, रोलमलिएका छौँ। छोराछोरी इष्टमित्र श्रीमान श्रीमती भनेका छौँ, उनीहरूसँग आसक्त भएर बसेका छौँ। त्यही बेलामा मृत्युरूपी ग्रहले हामीलाई समात्छ, समात्दैन। त्योबाट पार लाउनका लागि यति प्रयास गरिन्छ, जति प्रयास गरे पनि मृत्युका मुखमा गएका श्रीमानलाई श्रीमतीले साथ दिँदैनन्, छोराछोरीले पनि साथ दिँदैनन्, मर्न लागेका बुढाबुढीलाई कसले साथ देला? कसैले पनि साथ दिँदैनन्। साथ दिनेवाला को हो? एक मात्रै हरि हो। त्यही भएर हरिलाई सम्झियो भनेदेखि मात्रै जीवन सफ्रन्छ, नत्र भने सफ्रँदैन भन्ने प्रसङ्गले दिन खोजेको हो। यसरी तामस नाम गरेको मन्वन्तरमा भगवानले गजेन्द्रलाई मोक्ष गराउनुभयो।